नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म जितेन्द्र चौधरी। भने आज हामी सुटिङको दौरानमा यसै खैरनी नगरपालिका 6 को डिज्नी पार्कमा रहेका छौँ। आज थारू इन्डस्ट्रीमै भन्नुपर्छ, आज थारू म्युजिक भिडियो पनि बनिरहेको छ, मुनिया बोलको गीत होइन?
हजुर।
सङको नाम चाहिँ यो चाँडै नै हामी युट्युब च्यानलमा, अब हामी युट्युब च्यानलमा चाहिँ सार्वजनिक कुन च्यानलबाट गर्नेछौँ यो त हामी जानकारी गराउने नै छौँ। त्योभन्दा अगाडि हामी यसैका गायकसँग हामीसँग हुनुहुन्छ, यसै गीतका गायक हुनुहुन्छ महेश चौधरी, त्यसै गरी सुभाष चौधरी हामीसँग हुनुहुन्छ भने गायिकाको रूपमा सोनु कुस्मी हुनुहुन्छ। भने आज दुवैजनासँग भेट भएको छ। यो जुन हामी म्युजिक भिडियोको चाहिँ हामी यहाँ सुटिङ भइरहेको छ डिज्नी पार्कमा। भने ढिला नगरिकन हामी स्वागत गर्न गइरहेका छौँ। यसै गीतका गायक दुवैजनासँग हामी कुराकानी गर्छौँ र महेशजी हुनुहुन्छ, महेशजीसँग कुराकानी गर्न गइरहेका छु। महेशजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
विशेष गरी आज यो दौरानमा हामी छौँ, जुन मुनि गीत बजिरहेको छ ब्याकग्राउन्डमा हामी देखिरहेका छौँ ना, उतापट्टि एकदम व्यस्त पनि छ, व्यस्तको बावजुद पनि तपाईँले टाइम दिनुभएको छ, दुवैजनाले टाइम दिनुभएको छ होइन? आज यो गीतको विषयमा केही कुरा राखिदिनुहोस् न।
अब यो गीतको विषयमा भन्नुपर्दा यो अब हामीले चाहिँ एउटा केटाले अर्को केटीले मन पराउँछ भने अब त्यसको बिहे चाहिँ इङ्गेजमेन्ट अर्कैसित गराउन खोजिरहेको हुन्छ उसको बुवा मम्मीले। अनि चाहिँ यसमा चाहिँ अब पहिलाको केटाले चाहिँ भगाएर लाने भन्ने कहानी नै बनाएको छौँ यसमा हामीले।
एउटा छुट्टै विषयवस्तु पहिलाको भन्दा अलिकति फरक चाहिँ छ।
हजुर, यसमा विषयवस्तु धेरै नै फरक छ। अब यसमा अब हामीले अब धेरै नै कोरस डान्सहरू यता लगायत सम्पूर्ण धेरै नै सामग्रीहरू जुटाउन पनि परेको छ। डेकोरेसनमा अब तपाईँ लाइटदेखि सबै अब सम्पूर्ण गर्दा यसमा हाम्रो बजेट पनि यसो राम्रै भएको छ यसमा। अब सायद तपाईँहरूलाई यसो मन जित्न सक्छ यो गीतले भन्ने आशा पनि राखेको छौँ हामीले।
त्यसै गरी अर्का गायकको रूपमा हुनुहुन्छ हाम्रै सुभाष चौधरी। सुभाषजीसँग कुराकानी गर्दा सुभाषजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
विशेष गरी आज जुन तपाईँको यो गीत सुटिङ भइरहेको छ होइन, डिज्नी पार्क खैरनी 6 डिज्नी पार्कमा भइरहेको छ, तपाईँको यो गीत नै पहिलो हो होइन कि दोस्रो?
हजुर, दोस्रो।
पहिलो चाहिँ गीत कुन हो?
मेरो हरपल याद यसो र।
भनेपछि हाम्रो धीरज सँगसँगैको हो कि?
होइन, यसमा मेरो सिङ्गल हो नि, मेरो र समीक्षा दिदीको हो हरपल याद यसो र भन्ने सङ पहिलो, यो मेरो मुनिया सङ दोस्रो हो।
यो चाहिँ मुनिया सङ दोस्रो है। यो क्षेत्रमा चाहिँ खास गरेर आउनुको मुख्य कारण चाहिँ के थियो त तपाईँको?
मलाई लाग्छ कि के कारण भनौँ, अब सानैदेखि रुचि हो। मलाई लाग्छ एउटा सानो छोटो कुरो गर्न चाहन्छु, म्युजिक नै मेरो आत्मा हो कि आत्मा म्युजिक म आत्मै बसेको छ मेरो सानैदेखि।
यो जुन तपाईँको आज दुवैजनाले गाउनु भएको छ एकै उसमा है, एकदमै राम्रो गीत सुन्दा पनि राम्रो छ होइन?
हजुर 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 हजुर
अब तहल्का चाहिँ पिट्ने कुरा आउँछ कि होइन, यो डान्सिङ नम्बर पनि छ एज अब किन भन्दाखेरि हाम्रो चितवनको थारू गीत भनेको चाहिँ कस्तो भन्दा हामी सीमित नवलपरासी र यहाँ मात्र भयो है, धेरै ठाउँमा सुनिन्न।
हजुर।
त्यही पनि एज अ यो गीत सुन्दाखेरि चाहिँ पक्कै पनि तहल्का पिट्छ जस्तो लाग्छ। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई पनि त्यस्तै लागिरहेको छ कि सायद मलाई पनि लाग्छ कि दर्शक श्रोताहरूले चाहिँ यो गानामा धेरै मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। र अर्को प्लस कुरो के छ भने चितवनमा यो टाइपको मुनिया मैले बनाएको सङ जस्तो अहिले निस्केको अहिलेसम्म मैले सुनेको पनि छैन। आशा राखेको छु कि दर्शक श्रोताहरूले धेरै नै मन पराइदिनुहुन्छ भनेर।
यसपछिको जुन तपाईँको यो गीत सँगसँगै अब तपाईँको यहीँको धेरैजना कलाकारहरू एज अ कलाकारहरू चाहिँ विस्थापित हुँदै गएको छ होइन, एज त्यही सबै कुरो भन्छ नि पैसा होइन, पैसा भयो भने त चल्ने हो नि, पैसा भएन भने त यो गीत नै चल्दैन नि होइन भन्छ होइन।
एकदमै एकदमै
तर तपाईँ के जस्तो तपाईँ त एउटा भर्खर खुट्किला हाल्दै हुनुहुन्छ, महेशजी त धेरै अगाडिबाट हालिराख्नु भएको छ, त्यही पनि कला उहाँ हार खानु भएको छैन।
एकदमै।
तपाईँको चाहिँ यो जुन चाहिँ गीत आइरहेको छ, यसपछि चाहिँ के छ तपाईँको अर्को कोसेली?
अर्को कोसेली छिट्टै निकाल्नेछु, पहिला यो मुनिया सङ रिलिज होस्, त्यसपछि म हेर्छु। न्यु इयरमा अझै एउटा कोसेली राखौँ कि दर्शक श्रोताहरूलाई भनेर म छु, प्लानमा छु।
म अब महेशजीसँग गएँ, यसै गीतसँगै सम्बन्धित क्वेसन गर्छु म तपाईँलाई। विशेष गरी यो हाम्रो चाहिँ जुन डिज्नी पार्कमा मात्रै तपाईँको सकाउने हुन्छ, हुँदै हुनुहुन्छ कि अथवा के छ?
यो गीत चाहिँ हामीले अब एकै ठाउँको लोकेसन बनाएको छौँ। अब यो इङ्गेजमेन्टको हुन्छ, अनि त्यसमा अब अर्को केटा आएर केटीलाई भगाउने हो। त्यस कारणले हामीले एउटै लोकेसनमा यो गीतलाई चाहिँ समापन गर्नेछौँ।
वास्तविक एउटा गीत छ नि, गीतको चाहिँ राम्रो बन्नको लागि के के चाहिन्छ?
यो राम्रो बन्नको लागि चाहिँ अब एक त गानाको शब्द नि राम्रो हुनु पर्यो, त्यसमा प्लस पोइन्ट अब एक्टरहरू जस्तै हाम्रो मोडलहरू, यसमा हामीले 3 जना राखेका छौँ। अनि त्यस्तै अब भिडियोको क्वालिटी लगायतदेखि म्युजिकको क्वालिटीदेखि अब तपाईँको डान्स सम्पूर्ण भिडियोमा राम्रो भयो भने भिडियो अवश्य चल्न नि सक्छ।
एउटा गीत बन्नको लागि सबै मिक्स हुनु पर्यो, त्यो
मिश्रण हुनु पर्यो।
एन्टायर टिमको सपोर्ट हुनु पर्यो।
मिश्रण हुनु पर्यो।
अब पैसै मात्रै ठुलो कुरा पनि त होइन नि त, अब पैसा त लाग्ने नै भयो। जुन अब हाम्रो मोडलहरूले जुन हाम्रो यो अब हाम्रो सङ्घमा जो खेल्नुहुन्छ जति कलाकारहरू हुन्छन् उहाँहरूले पनि आफ्नो आत्मादेखि नै राम्रो पर्फर्मेन्स दिए भने पक्कै नै चलिन्छ भन्ने कुरो मलाई लाग्छ।
यो गीत बनिराख्दाखेरि खर्च चाहिँ कतिसम्म लाग्छ? आफ्नो अनुमान मात्र है, मैले फेरि यो धेरै चाहिँ मैले उयो गरेन, फोर्स गरेन होइन। एउटा गीत बन्नलाई कति खर्च हुन्छ जस्तो लाग्छ?
अब मान्छेहरूले त 5 लाख 10 लाख पनि भन्छन् होइन, तर हामीले त्यति त खर्च गरेको छैनौँ यसमा।
नर्मल्ली कति खर्च हुन्छ?
अब नर्मली हाम्रो यसमा रेकर्डिङदेखि भिडियोसम्म हाम्रो
लगभग 160, 160, 170सम्म चाहिँ फाइनल हुन्छ जस्तो लाग्छ।
160देखि 70सम्ममा खर्च हुन्छ हाम्रो यसमा लगभग।
ल हुन्छ। तपाईँहरूलाई दुवैजनालाई आजको यो जुन सुटिङ भइरहेको छ, दुवै गायक हुनुहुन्छ, दुवैजना गायकहरूलाई चाहिँ धेरै धेरै शुभकामना दिन्छु। यो गीतको लागि हामी जति नै हेर्ने दर्शकहरूलाई पनि भन्न चाहन्छु, चाँडै नै तपाईँहरूमाझ यो गीत युट्युब च्यानलमा हामी सार्वजनिक गर्नेछौँ। तर कुन युट्युब च्यानलमा हुन्छ त्यो थाहा छैन, तर पनि हामी जानकारी चाहिँ गराउनेछौँ है। र अन्त्यमा आएका छौँ, दुवैजनालाई के भन्न चाहनुहुन्छ अन्तिममा छोटो?
अन्तिममा के भन्न चाहन्छु भने अब हामी पनि नयाँ नयाँ हो, खासै पुरानो भएको छैनौँ, हामी पनि सिक्दैछौँ गर्दैछौँ र पुराना तपाईँहरूले राम्रा चलेको गायकलाई माया गरे चाहिँ हामी नयाँलाई पनि सबैले माया गरिदिनु हुन भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुवेशजी, अन्त्यमा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने सक्दो सकेसम्म हामीलाई चाहिँ माया गरिदिनु होला, युट्युबमा च्यानलमा सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हजुरकै मायामा के अरे मायाको कमी छ हामीमा, हजुरको मायाले पक्कै पनि हामी धेरै नै पाउनेछौँ भनेर आशा राख्दै धन्यवाद।
हुन्छ हुन्छ। हजुर दर्शकवृन्दहरू, तपाईँ जतिजनाले हेरिराख्नुहुन्छ उहाँहरूको जुन गीत चाँडै नै हामी रिलिज गर्नेछौँ। यो गीतलाई हामी अब आज सकाउने कुरो उहाँले पनि जानकारी दिनुभएको छ। आज एक दिनमा सकाएर अब हामी यो चाहिँ एडिट गरेर सबै गरेर चाहिँ अलि भनौँ सायद चाँडै नै यो हाम्रो यो नयाँ वर्ष खिचरा आउँदैछ, माघी आउँदैछ होइन, यसै सन्दर्भमा चाहिँ लगभग लगभग हामी निकाल्ने कोसिस गर्छौँ भनेर जानकारी दिनुभएको छ। सम्पूर्णलाई यो गीतलाई माया गरिदिनु होला, जसरी अरू गीतहरूलाई अन्य गीतहरूलाई माया गरिदिनुहुन्छ त्यसरी नै यो गीतलाई चाहिँ माया गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दै आजको बसाइबाट म जितेन्द्र चौधरी बिदा हुन चाहन्छु। हस्त नमस्कार।